एक समयको कुरा हो, एकजना महात्मा रहेछन्, सन्यासी। ती सन्यासीकोमा एक दिन एकजना व्यक्ति पुगेछन् र ती सन्यासीको पाउमा परेर ती व्यक्ति ती सन्यासीसँग माग्न लागेछन्, हे महात्मा, मैले धेरै दुःख पाएको छु, मसँग केही सम्पत्ति छैन, म गृहस्थ धर्ममा आबद्ध छु, मलाई केही दिनुहोस्। धेरै रोई बिन्ती गरेपछि ती सन्यासीलाई पनि दया लागेछ। सन्यासी भनेका साधुहरू दयाका खानी हुन्छन्। उनलाई पनि त्यो व्यक्तिमाथि दया आएछ। उनले आफ्नो दराजबाट निकालेर एउटा सानो फलामको डब्बा, टिनको डब्बा दिएछन् त्यो व्यक्तिलाई। त्यो व्यक्तिले भनेछ, हे महात्मा, यो डब्बाको म के गर्नु, यो डब्बाले के गर्नु म? ती महात्माले भनेछन्, यसलाई खोलेर हेर। त्यो व्यक्तिले त्यो टिनको डब्बा सानो बक्सा थियो, त्यसलाई खोलेर हेर्दाखेरि त्यहाँभित्र एउटा कपडाले केही बेरिएको रहेछ। त्यो कपडा उगारेर हेर्दाखेरि त्यहाँनिर एउटा त ढुङ्गो रहेछ। त्यो व्यक्तिले भन्न लाग्यो महात्मासँग, हे महात्मा, यो कस्तो मजाक हो, यहाँ त एउटा ढुङ्गो छ, यो ढुङ्गोले म के गर्नु? भन्दाखेरि ती महात्माले त्यो व्यक्तिलाई सम्झाउँदै भनेछन्, बाबु, यो ढुङ्गो होइन, यो त पारसमणि हो। यो मणिले फलामलाई छुने बित्तिकै त्यो फलाम सुनमा बदलिन्छ। त्यो व्यक्तिले यसो हेरो, टिनको फलामको डब्बा छ, बक्सा छ सानो, त्यसैभित्र पारसमणि राखिएको छ, तर त्यो डब्बा त फलामकै छ, सुन भएकै छैन। उसले सोध्यो, यो डब्बा त फलामको हो गुरुजी, महात्मा, यो पारसमणि हो, यसले फलामलाई छुने बित्तिकै सुन हुन्छ भन्नुहुन्छ, तर यो डब्बा भित्रै यो पारसमणि छ, तर यो डब्बा किन सुनको भएन? उसको तर्क ठिक थियो। ती महात्माले, ती सन्यासीले त्यो व्यक्तिलाई सम्झाउँदै भने, बाबु, तिमीले कुरा त ठिक गर्यौ, यो डब्बा भित्रै पारसमणि छ र डब्बा फलामको हो, तर यो सुन भएन। थाहा छ किन? यो डब्बा र यो पारसमणिको बीचमा नि कपडाले बेरिएको छ, कपडाको पर्दा छ, त्यसले गर्दाखेरि त्यो पारसमणिले त्यो फलामलाई छुनै पाएन। त्यसै कारणले डब्बा अहिलेसम्म फलामकै रहेको छ। तिमीलाई विश्वास लाग्दैन भने त्यो बीचबाट कपडा हटाएर हेर त। त्यो व्यक्तिले त्यो बीचको पारसमणि र फलामको बीचको कपडालाई हटाउने बित्तिकै त्यो टिनको डब्बा त सुनमा बदलियो। अनि फेरि सन्यासीसँग त्यो व्यक्तिले भन्न लागे, गुरुजी, हे महात्मा, मैले आफ्नो जीवनको यथार्थ पनि बुझेँ, जीवनको रहस्य मैले बुझेँ। हामी त टिनका डब्बा रहेछौँ, हाम्रो भित्र त पारसमणि रहेछ, तर हामी यो सांसारिक माया रूपी पर्दाले सदा वञ्चित भएछौँ पारसमणिसँग स्पर्शमा आउन। हामीलाई यो माया रूपी पर्दाले छेकेको रहेछ। जब हाम्रो माया रूपी पर्दा जुन बीचको कपडा छ, पारसमणि र त्यो टिनको डब्बाको बीचको जुन कपडा छ, त्यो चाहिँ माया हो। पारसमणि ईश्वर हो, ईश्वर हामी भित्र हुनुहुन्छ र टिनको डब्बा भनेको हामी हो। हाम्रो कुनै मूल्य छैन, तर जब पारसमणिले हामीलाई स्पर्श गर्छ नि, हामी अमूल्य भन्छौँ। फलाम कसरी किलो छ? 40-50 रुपियाँ किलो छ। सुन 1,37,000-38,000 रुपियाँ तोला, 10 ग्रामलाई। 10 ग्रामलाई 1,37,000-38,000 रुपियाँ। फलामलाई 10 ग्रामको त कुनै मूल्यै छैन। 1 किलो नै 30-40 रुपियाँमा आउँछ। तर जब त्यो पारसमणिले फलामलाई छोइदिन्छ, त्यो सुन भएपछि हेर्नुहोस् त कति मूल्यवान हुँदो रहेछ। त्यसैले।